घरमा घर छेउमा चाहिँ गाइसहरू हाम्रो यहाँ चाहिँ मिठो छ। हेलो गाइस, नमस्ते जोडले गाइसहरू, हामी चाहिँ तल्लो भङ्गालदेखि काठमाडौँ तल्लो भङ्गालदेखि माथिल्लो भङ्गाल अङ्कलको घर जाँदैछौँ। अहिले चाहिँ फेरि अङ्कलको घरमा एकछिन बसेर चाहिँ हामी मामाको छोरा दाईको घर, माइला दाईको घर जानेछौँ। उता कीर्तिपुर कस्तो उकालो र हो। अङ्कलहरू त हुनुहुन्न, बोजू र बहिनी होला घरमा, अनि भाइ। पहाड पहाडको छेउ पर्छ। भरे फेरि गाडी नजाला र अङ्कलकोतिर
उकालो गर अनि ओह्रालो झर्नु भन्छ नि
नानाले
डाँडा निस्किन्छ अनि
कस्तो राम्रो अलिकति हल्का घाम लागिरहेको छ काठमाडौँतिर चाहिँ, तर जाडो जाडो बढेको जस्तो मन्दिर चाहिँ
यताबाट आयो भने
त्योहरू लागेर। यहाँ चाहिँ काठमाडौँमा चाहिँ गाइसहरू होइन, फुलको दाम सुन्नुहुन्छ किलोको अरे 1500 रुपियाँ किलो फुल, सयपत्री फुल। बाहिर देशबाट चाहिँ छिराउनु दिएन अरे, त्यही भएर। यहाँ भयो भने मन्दिर छ अङ्कलहरूको घर चाहिँ। ऊ त तलको त होइन, त्यो गइरहेको ल म ऊ त घरमा छट्ट छटमा छ गर्नुभएछ। ओह्रालो चाहिँ ओह्रालो अङ्कलको घर छेउमा आइपुग्न लाग्यो।
यही बाटो
हो अन्त महाकवि काठमाडौँ खाल्सी पहिला एउटा मात्रै घर थियो, तल घर हो अङ्कल। यो घर हो, घर अङ्कलको घर आइपुग्यो। आइया बन्दैछ बिचरा, अझै बनिसकेको छ।
यो माथि त ठुलो डाँडा छ नि, डाँडा त
ओ नमस्ते, सरप्राइज,
नमस्ते, बोल्नु हुनुहुन्न नि। ल कहिले आउनुभएको दिदी?
अस्ति आइसकेको, सुनेन बोलाएको।
घरमा एक्लै छु अनि ढोकाएर बसिरहेको हो क्या।
ए बोजू कता जानुभयो?
बोल्दा नि भयो नि झन् के भन्नु उता
ए बोजू गइसक्नु हो कहिले?
जानु भइसक्यो।
कुन्टी पो रह त घरमा त।
बोल्नु अस्ति नै जानुभएको। ल ल
ढुक्क छैन बस्यौ।
हजुर एक्लै बसिरहेको छु म त अहिले।
ल
साली नानी नमस्कार।
आयो अङ्कलको घरमा आइसक्यो, साइला अङ्कलको घरमा।
आएको त नि हौ।
अहिलेको जमाना उल्टो छ नि त, थाहा छैन।
हाम्रो साइला अङ्कल, साइला अङ्कल
म आएको भनेर थाहा थिएन क्या, एक्लै त्यही हो त सरप्राइज।
हजुर
नमस्ते गरेको
को जानुभएको भएन अस्ति जानुभयो
टिभी हेर्दै बस्दै होइन?
अस्तिको बेलाको
कता गयो सुजित?
दाइ काममा, म घरमा एक्लै छु।
ए लक्ष्मी पूजा त यस्तो भएछ त यहाँ त। लक्ष्मी पूजा खत्रै गरेछ जस्तो केटी।
दसैँ कस्तो भयो होइन?
दसैँ हाम्रो छैन त्यसरी खानै बस्ने उफ्रिनु।
यता चाहिँ को बस्नु छ सुजित?
होइन त्यता म सुत्दा सुत्छु कि, तर के भन्छ अरे अहिले सुत्दिनँ म, डर लाग्छ एक्लै सुत्नुलाई त।
किन?
अनि कता यतै सुत्न?
है यहाँ छु म त,
आमामा त्यहाँ त फुल त अङ्कललाई थोरै लगाइदिएन त, त्यो स्कुलको हुँदाखेरि हो।
होला स्कुलकै सम्मानमा होला।
ल है अङ्कल, तपाईँको घरमा आयो रे अङ्कल आन्टी। यहाँ चाहिँ मुया एक्लै रहेछन्, सरप्राइज दिएर आएको त
सरप्राइज
सरप्राइज फेल भयो।
म आएको छ भनेर थाहा हुन्छ कि एक्लै आएर छ।
म दिदी पठाउनु आउनु भएको रहेछ भयो दिदी नआएको त
हामी चाहिँ अङ्कल घरमा आइसक्यो।
म्यारिज हो।
बहिनी
खोइ होला। ए तास त होइन टन्नै।
मासतिर फुल चाहिँ खतरा हुन्छ क्या हाम्रो माइती घरमा होइन, अरू जे जस्तो भयो नि फुलहरू चाहिँ यस्तो छ। ओहो हाम्रो अङ्कलको यो चाहिँ पुरानो पुरानोहरू छ यहाँ चाहिँ गाउँघरतिर युज हुने उहिले उहिले। यसलाई मही पार्ने घर्रा भन्छ। यसलाई चाहिँ यो दुईटालाई चाहिँ सायद तान बुन्ने हो, तान्नु होला। अनि यो चाहिँ पेरुङ्गा, यो चाहिँ कोट के भन्छ, ठेकी कि के भन्छ, यो चाहिँ मदनी। ओ उहिले उहिलेको झुलो र चकमक। उहिले चाहिँ यसले चाहिँ आगो बालेर यो ढुङ्गासँग चाहिँ यो फलामको टुक्राले चाहिँ छस छस पारेर यो झुलो, केराको झुलोले चाहिँ उहिले उ हुन्थ्यो, आगो बालेर चाहिँ चुरोटहरू खाने चलन थियो। यो उहिलेको मोबाइल, टुकटुके मोबाइल, खुकुरी अनि कठुवा। अनि यसलाई चाहिँ के भन्छ हौ गाइजहरू, कमेन्ट गर्नु है। अनि त्यसपछि यो चाहिँ ठेकी, अनि यो खै के हो नि चिन्डो, राईहरूको चाहिँ बिहेमा चाहिँ यति चिजहरू चाहिन्छ। यो कठुवा, चिन्डो अनि तुलो, लालटिन। उहिले उहिले चाहिँ लालटिन पनि युज हुन्थ्यो। यस्तो थियो सबै अङ्कलको चाहिँ सजाएर अङ्कलले राख्नुभएको। यो फुलहरू कस्तो दामी छ, प्लान्टहरू। यहाँ चाहिँ बढाउनु हुँदै थियो, त्यत्तिकै अङ्कल आन्टी चाहिँ बाहिर जानुभएको छ। बहिनीहरू चाहिँ अमेरिकामा दुईजनै छिन्, उनीहरूसँग चाहिँ अमेरिका जानुभएको छ। अनि त्यसपछि यता चाहिँ बनिसकेको छैन, बनाउनु हुँदै थियो। मकै फलाउनु भएछ हाम्रो बज्यूले। यता त खोइ त तिहार चाहिँ अब सकिन, त्यो भोलिको छ। फुल चाहिँ यस्तो छ त नि, के हो त बिजोक यस्तो छ। यता मासतिर कत्रो कत्रो भिरहरू थियो, अहिले त पुरै घरहरू बनाउनु भएछ। पहिला यता भिर थियो। यहाँ हाम्रो सुसन सानो हुँदाखेरि लिएर आउँदाखेरि यहाँ तलबाट पहिरो गएको थियो, यो माथिबाट झरेर अहिले चाहिँ पुरा घरै घर भइसकेछ। यहाँ चाहिँ बनाउनु हुँदैछ, बनिसकेको छैन। यता पनि प्लानहरू नै लगाएको रहेछ बहिनीले। यहाँबाट चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। यहाँ पुरै पहिला पाखा थियो, उतिस घारीहरू थियो। यता यस्तो भइसकेछ। 2 वर्षपछि आउँदाखेरि यति धेरै विकास अरे। ल अङ्कल आन्टी तपाईँहरू हेर्नु होला है, तपाईँहरूको छिमेकी, तपाईँहरूको घरहरू यस्तो भइरहेको छ। अरूभन्दा नै यो चिजहरू चाहिँ एकदमै पुरानो पुरानो चिजहरू छ। अङ्कलले चाहिँ सजाएर राख्नुभएको। कसलाई चाहिँ याद छ यो चिजहरू कमेन्ट गर्नुहोला। तपाईँहरूको घर गाउँतिर पनि युज हुने चिजहरू कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो अङ्कलको घरमा चाहिँ यस्ता चिजहरू छन्, यस्ता फुलहरू। भाइ पनि कता गएछ पनि छैन, बोजू चाहिँ उता पूर्व जानुभएछ।
ल अनि हिन्दी सिरियल हेर बस्छ होइन। यो चाहिँ हाम्रो अङ्कलको छोरी ठुली हो, अहिले अमेरिकामा भएको बहिनी। चाहिँ ग्रेजुएट गर्दाखेरिको पिक्चर होला होइन।
रूपा रूपा रूपा
मिस रूपा राई, यता मिस रूपा राई, अनि त्यसपछि उषा, अनि त्यसपछि यतापट्टिको चाहिँ उषा, क्यातिर विनिता, कहाँ काइला अङ्कलको छोरी, दुईजना साइला अङ्कलको छोरीहरू।
के चाहिँ नखाने अहिले खाना अहिले खाना खाएको छैन, खाने बित्तिकै भइहाल्छ।
यताको चाहिँ काइला अङ्कलको छोरी विनिता यति मोटी ढ्याक्सी थियो म जस्तै, अहिले चाहिँ स्लिम भएकी छ। ऊ चाहिँ युकेमा छ, ऊ दुईजना चाहिँ अमेरिकामा छिन्। यहाँ हाम्रो बोजू अङ्कल आन्टी, माथि हाम्रो बाजेको उहिलेको फोटो रहेछ, बाजे बोजू अङ्कल।
भयो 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 भयो।
छोरी आएर गएको।
Sit down, sit down.
र तिमीलाई कसैले
धन्यवाद दिदी।
रोटी तिहार।
ब्रस चाहिँ मेरो है,
आफूलाई त
यो चाहिँ भेनाको।
त्यो चाहिँ नदेऊ।
ए धन्यवाद।
ल चिया खानु हुँदैछ यता सरले कफी।
कति कति
कस्तो लाग्यो, कति वर्षपछि आउनुभयो ससुराल?
एक वर्षमा आएको, पोहोर पनि आएको, म वर्षै पछि आएको क्या।
ए साली नानी भेटेर कति खुसी।
साली चाहिँ खुसी भइरहेको छ म भन्दा। म त नखाने है, मलाई नलाउनु।
गाइजहरू हाम्रो बहिनीले चाहिँ चटपटे बनाएर,
चिसो चिसो।
मिठो छ, टेस्टी छ। अम्मे अम्मे नानीले बनाएको चटपटे मिठो। कहाँबाट सिकेर आएको चटपटे बनाउनु? खतरा टेस्टी छ।
नो नक्कल।
ल भेनाको साली नानी मिठो चटपटे खुवायो, धेरै धेरै धन्यवाद।
धन्यवाद
राम्रो गरी बस।
धन्यवाद। हुन्छ ए हुन्छ, हस्, फोन गर्नु न।
हामी टाइम मिल्यो भने भोलि आउँछौँ है त, कल गर्छौँ। ल
कोदोको
मिठो चटपटे दिएको।
हस् हस् हुन्छ।
यहाँ पनि
टाइम भएछ होइन, आउनु भोलि।
एउटा घर बन्दै रहेछ होइन। एक वर्षपछि म आउँदाखेरि कस्तो बन्दो रहेछ है त।
के
ल बाई बाई नानी, ममलासम्मको मिठो चटपटे खुवायो
बाई।
बनढाडी र मेरो यात्रा किर्तिपुरसम्म।
मलाई चाहिँ। अब हाम्रो यात्रा किर्तिपुरसम्म
कलङ्की पुग्नुपर्छ अरे, कलङ्कीबाट उता जानुपर्छ अरे।
त्यतिबाट थोडा टाढो हो त यहाँ हो।
बिस्तारै जाने, के गर्नु त होइन। ल बाई बाई नानी।
बाई।
अब अङ्कलकोमा पुगेर पनि फर्केको, किर्तिपुर जाँदैछौँ हामी चाहिँ दादा भाउजूमा। बोजू पनि उता पूर्व जानुभएको रहेछ, बोजूसँग पनि भेट भएन, बहिनीसँग भेट भयो। मजाले एकछिन भलकुसरी गरियो अनि फर्किँदैछौँ। है त आन्टी अङ्कल धेरै मिस गरेको छु। ह्याप्पी तिहार हजुरहरूलाई पनि। यहाँ काठमाडौँमा चाहिँ जाडो छ, त्यही भएर म चाहिँ मफलर पनि बाँधेको छु। आउँदाखेरि उकालो, जाँदाखेरि ओह्रालो है। त्यो मिस्टेक भयो भने त गयो त। यस्तो छ हाम्रो अङ्कलहरूको घर आउने बाटो चाहिँ। यो गणेशस्थान मन्दिर छ होइन त्यहाँ नजिकै। हामी चाहिँ अङ्कलको घरमा पनि पुगेर फर्किँदै गरेको। अघि चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ गणेशस्थानको मन्दिर छेउबाट चाहिँ जाँदैछौँ। क्या म निस्किँदाखेरि यहाँ चाहिँ गणेशस्थान मन्दिर हो। यहाँ चाहिँ यो पछाडिको चाहिँ आकाश।
के त हुन्छ नि, माछा पोखरी हुँदैन फर्किनु त।
यता चाहिँ सूर्यधारा जाने चक्रपथ हुँदै अब चाहिँ लाग्यो किर्तिपुरतिर। यो गाडी त यहाँबाट चाहिँ भित्र टोखा जान्छ ब्याट्रीहरू। पैसाले काम गर्ने ठाउँ हो। अहिले त यो फुटपाथहरू राख्नु दिनु छोडेछ, नत्र त यहाँ त हिँडिसक्नु हुँदैन थियो यो एरियातिर त।
है गाइजहरू, स्वयम्भू भित्र पस्न नपाए पनि बाहिरबाटै दर्शन गरियो स्वयम्भूलाई पनि। अगाडि आउँदै गरेको कलङ्की होइन, कलङ्की आइपुग्नु लाग्यो गाइजहरू। काठमाडौँको व्यस्त सहर यिनीहरू पनि पर्छ है। नानालाई सोध्नुपर्छ फोन गरेर।
यहाँबाट त होइन होला त।
नाचहरू त सतङ्गल व्यस्त रोड है यो पनि, व्यस्त रोडमा पर्छ यो पनि। पूर्व पश्चिम जाने राजमार्ग। यो हामी चाहिँ भित्र सर अब अगाडि नै हो क्या यता होइन, व्यस्त छ। केटाहरू लानु पर्छ।
कुन केरा लाने?
आमामा पूर्व जाने गाडी है, हिँड्नु हिँड्नु अगाडि, अलिक सजिलोमा रोक्नुपर्छ क्या, जता पाइ हो।
सजिलै थियो त।
ए अगाडि अगाडि जति
140।
140 रुपियाँ। उयो स्याउ चाहिँ
सेब यो 200 रुपियाँ किलो, यो 320, 300 रुपियाँ।
यो केरा त हरियै छ त नि।
पाकेको छ नि त भित्र। यो चाहिँ पाक्यो त।
आमामा कल्चरल नाच रह यहाँ चाहिँ। देउसी भैलेहरू, केटाको टिम चाहिँ यता रहेछ, केटीको चाहिँ अगाडि।
त्यो गरेर छिटो गरेर जाम भोलि।
पाँच सयले पुग्छ।
त्यो गरेर मार त्यो
गाइसहरू हामी चाहिँ आइपुग्यौँ दाइ भाउजूको कोठामा। मच्छी गाउँ मजाले चप आइपुग्यो हामी चाहिँ। हामी त्यति परबाट आयौँ। आम्मामा सँगसँगै भइएछ त। ल आउनु आउनु, हामी त कार पो लिएर आएको त। ए कार पो लिएर आएको त। पठाउँ आउनु भएछ, आउनु भएन दाइले। दाइ कहाँ माथि पुग्नु भएको होला उहाँको आफ्नो मिटिङमा। ल ज्वाइँ त्यो उचाल्नु
ल बाबु
ल।
छैन यहाँ ढोका खुल्लाएको छ, लगाएको छ।
ए ढोका लगाएँ म। लक्ष्मी पूजा त राम्रो पुस्नु भएछ। आउनु ल पेटीको। हल घरबेटी आमैहरू गेटमा घन्टी बजाउँदा पनि बज्नु छैन। आमा के हो यो? के पो रख त? आम्मामा यो के हो यो?
खुर्सानी
खोर्सानी चाहिन्छ भने, डल्ले खोर्सानी चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला गाइजहरू, खबर गर्नु होला है। आम्मामामा यो नि त तरिका। के भयो बिरामी?
छैन नानी, सन्चै छैन। म त
ल ढोकरे
भाग्यमानी हुनु पऱ्यो खै।
लु पर्दैन। ल ज्वाइँ पनि ल्याइदिएको छु, जहिले ज्वाइँले आएन भन्नुहुन्छ।
बस।
हुन्छ।
प्यारी भाउजू फेरि भेट भयो।
चिसो पानी छ, चिसो पानी।
लाउनु भाउजू, भाउजू ल कोसेली ल है ल। फाइनली गाइजहरू हामी चाहिँ एकैचोटि
अन्डा फुटाएँ मैले फाइनली अन्डा लोकल कुखुराको अन्डा हो यो।
आइपुग्यौँ। म यहाँ चाहिँ पठाउमा आएको अनि हामी चाहिँ लोकल अन्डा लिएर आउनुभएको रहेछ। झड्याङ भाइ चार पुस्ता फुटाइहाल्नुभयो।
झ्याङ्गै झरेर जान्छ अरे के झरा।
त उही पार्टी लाइक गर्छ।
खाने भाउ है गाइजहरू, यो चाहिँ हाम्रो भाउजूले रोप्नु भएको
200 कोही
200।
अर्ग्यानिक सिबी।
अनि पाँचवटा ऊ
यो के बोडी भाउजू?
हजुर,
घिउ बोडी।
1000 10वटा दियो मलाई 40 40।
अनि यो केलाई के भन्छ यसलाई?
उला
घिरौला, टाँटे सिबी।
त्यो मात्रै होइन कि तपाईँले ऊ गर्नुपर्छ।
आम्मामा यो चाहिँ वा, यो सिबी त म लास्टै मनपर्छ मलाई।
300 फेरि आउँछ फाल्टो।
मेरो प्यारी बहिनी
मेरो प्यारी भाउजूसँग फेरि भेट भयो एक महिनापछि चाहिँ। ह्याप्पी तिहार मेरो भाउजू।
ह्याप्पी तिहार।
ल मैया
ह्याप्पी तिहार मेरो बहिनी।
ह्याप्पी तिहार। ल हाम्रो भिडियो चाहिँ लङ भइसकेको छ, हामी आइसकेको छौँ। बाई बाई भन भाउजू, बाई बाई भन।
Bye.
Bye bye.
Tihar. नन्दको comment share.